तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा_बहस।
नमस्कार, तिलोत्तमा_बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा_बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले आम नागरिक प्रत्यक्ष रूपमा जोडिने भनेको स्थानीय तह हो। जब सङ्घीयता लागू भयो त्यस पछाडि आम नागरिकका समस्याहरू समाधान हुन सकेका छन् अथवा आम नागरिकले समस्या लिएर जानका लागि चाहिँ स्थानीय तहमा सहज भएको छ, हैन। अब यसलाई हेर्दाखेरि चाहिँ विभिन्न खालका अभ्यासहरू पनि भएका छन्, विभिन्न खालका कार्यक्रमहरू पनि भएका छन्। कहीँ यी कार्यक्रमहरू त्यति प्रभावकारी भएनन्, एकातिरको आँधी एकातिरको झलुङ्गो भयो भन्ने खालका कुराहरू पनि भएका छन् भने कतिपयले असल अभ्यासहरू भएका छन्, आम नागरिकमा एउटा चेतना चाहिँ वृद्धि भएको छ भन्ने खालका कुराहरूदेखि लिएर विभिन्न खालका हामीले हेऱ्यौँ भने पनि एउटा मानवीय विकासका कुरा, भौतिक विकासका कुरा चाहिँ अलि तीव्र गतिमा अगाडि बढेको हो कि भनेर पनि बुझ्न सकिन्छ। यसरी काम गर्दै गर्दाखेरि देवदह नगरपालिकाका असल अभ्यासहरू के के हुन्, हैन, देवदह नगरपालिकाले के के कामहरू चाहिँ अगाडि बढाएको छ, के के कार्ययोजनाहरू चाहिँ बनाएको छ र ती कार्ययोजनाहरूको प्रगति के हो अथवा कति प्रगति गर्न सक्यो भन्ने विषयमा चाहिँ आज हामी कुराकानी केन्द्रित हुनेछौँ। कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ देवदह नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटा। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
हस्, धन्यवाद।
हामी आज समग्र देवदह नगरपालिकाको विकास निर्माणका कामहरू कहाँ पुगे अथवा के कामहरू भइराखेको छ, के कस्ता कार्ययोजनाहरू चाहिँ हैन यहाँहरूले चाहिँ ल्याउनु भएको छ र कति ती कार्ययोजनाहरू लागू हुन, कार्यान्वयन हुन चाहिँ कति बाँकी छ अथवा कति प्रभावकारी छन् ती कार्ययोजनाहरू भन्ने विषयमा चाहिँ कुराकानी गर्छौँ। सुरुमा मैले यहाँलाई देवदह नगरपालिका हिजो र आज तुलना गर्नुपर्दा।
देवदह नगरपालिकाको कार्य सम्पादनको सन्दर्भमा सम्पूर्ण नगरवासी लगायत अन्य सरकारवाला नागरिकहरूलाई जानकारी दिने अवसर दिनुभएको भएकोमा धन्यवाद दिन चाहन्छु। जहाँसम्म देवदह नगरपालिका हिजो र आजका सन्दर्भमा मैले संक्षिप्त र थोरै कुरा चाहिँ राख्ने अनुमति चाहन्छु। खास गरिकन अघिल्लो म मेरो कार्यकालभन्दा अघिल्लो कार्यकालसम्म केही त्यस्ता किसिमका अधुरा कामहरू यत्रतत्र छरिएर रहेको अवस्था थियो। जस्तै उदाहरणको लागि एउटा कोसेली भवन हाम्रो अघिल्लो यो राजनीतिक संयन्त्र हुने ताकादेखि निर्माण कार्य सुरु भएर त्यसलाई भाडामा दिएर सञ्चालन गर्न नसकिरहेको र अवस्था थियो। त्यो ठुलो लागत पनि निर्माण भएको, त्यसलाई हामीले विभिन्न प्रयासका बावजुद त्यसलाई हामीले एक तहसम्म कोसेली घरलाई सञ्चालनमा ल्याएका छौँ र त्यसलाई पूर्ण रूपमा सञ्चालन ल्याउनको लागि केही त्यो हाम्रो यो हाइवेको कन्स्ट्रक्सन नसकिएको कारणबाट त्यो बाँकी नै छ।
हजुर।
त्यस्तै गरेर नगर अस्पताल ठुलो लगानीमा चाहिँ स्टार्ट गरिएको नगर अस्पताल बिचमा ठेकदारसँगको असमझदारीले त्यो निर्माण कार्य सम्पन्न भइसकेको थिएन र त्यसलाई हामीले ठेकदारसँगको समन्वयमा र त्यसको निर्माण व्यवसायीसँग हामीले म्याद थप गरेर त्यो चाहिँ निर्माणको अन्तिम चरणमा पुगेको छ नगर अस्पताल। त्यस्तै गरेर त्यहाँ हाम्रा भएका अन्य सामुदायिक सभा हलहरू डिसमेन्टल गर्नुपर्छ कि भन्ने अवस्थामा पुगेका थिए। त्यसलाई हामीले मर्मत गरेर त्यसलाई व्यवस्थित तरिकाले अहिले ती सभा हलहरूमा हामीले विभिन्न योग शिविरहरू सञ्चालन भइरहेका छन् र तिनमा चाहिँ बिहानको समयमा योग शिविर सञ्चालन हुन्छ भने अन्य समयमा हाम्रो विभिन्न सार्वजनिक कार्यक्रमहरू ती हलहरूमा अहिले सञ्चालन भइरहेका छन्।
हजुर।
त्यस्तै गरेर हाम्रो स्वास्थ्य बिमा कार्यक्रम, स्वास्थ्य बिमा जुन नेपाल सरकारको प्राप्त कार्यक्रम हो, त्यसको प्रथम पोइन्ट, फर्स्ट पोइन्टको रूपमा हामीले नगर अस्पतालबाट सुरुवात गरी त्यसलाई हामीले एउटा कन्टिन्यू रूपमा हामीले सञ्चालन गरेका छौँ र नगर अस्पतालमा पनि आवश्यक थप हाम्रो क्षमताले भ्याएसम्म नगर अस्पतालको मापदण्ड अनुसारका केही नयाँ इन्स्ट्रुमेन्टहरू, मेडिकल औजारहरू हामीले जडान गरेर त्यसलाई स्मुथ रूपमा हामीले सञ्चालन गरेका छौँ। त्यस्तै गरेर हाम्रो लामो समयसम्म हाम्रो नगर प्रहरीहरूको भर्ना, छनौट लगायतका कामहरू चाहिँ बाँकी नै थिए। ती कामहरू हामीले सम्पादन गरेर अहिले हामीले नगर प्रहरी करिबन हाम्रो 9 जना नगर प्रहरीहरू अहिले कार्यरत छन्। त्यसलाई ट्रेनिङ दिने लगायतका अन्य नगरका नियमनकारी भूमिकामा हामीले नगर प्रहरीहरू परिचालन गरिरहेका छौँ। त्यस्तै गरेर हामीले दमकल, हाम्रो यो सार्वजनिक विपदलाई व्यवस्थापन गर्ने सन्दर्भमा दमकल 3वटा नगरपालिकाको सहकार्यमा हामीले दमकल खरिद गरी त्यसलाई त्यसको व्यवस्थापन र सञ्चालन काम हामीले प्रभावकारी तरिकाले व्यवस्थापन गरेका छौँ। र ती दमकलमा कार्यरत जनशक्तिको लागि आवास लगायतका अन्य कामहरू व्यवस्थापन गरिएको छ। नगर प्रहरीलाई पनि सोही अनुसार परिचालन र व्यवस्थापन गरिएको छ। त्यस्तै गरेर सरसफाइ, हामीले नगर सरसफाइ र हरियाली प्रवर्धन कार्यक्रमलाई हामीले टोल विकास संस्थाहरू मार्फत हामीले त्यसलाई परिचालन गरेर अब हाम्रो ओभरअलमा हाम्रो सडकको निर्माण कार्य पुरा नभएको कारणबाट हामीले टोल टोल सानो सानो क्लस्टर अनुसार हाम्रो नगर सरसफाइ र हरियालीको प्रवर्धन कार्यक्रम भइरहेको छ। र त्यस्तै गरेर त्यसको सँगसँगै जोडेर आउने विषय यो फोहोरको स्रोतमा नै वर्गीकरण गरेर कुहुने फोहोर छुट्टै, नकुहुने फोहोर छुट्टै त्यसरी वर्गीकृत भएर आएको छ।
एकातिर
हामी सकेसम्म कुहुने फोहोरहरू घरमा नै मलहरू बनाउनको लागि प्रयोग गर्नको लागि हामीले आह्वान गरेका छौँ भने नकुहुने फोहोर मात्रै कलेक्सन गर्छौँ र अहिले र त्यसलाई हामीले निश्चित डम्पिङ साइटमा व्यवस्थापन गर्ने गरेका थियौँ। तर पछिल्लो दिनमा हामीले त्यो अहिले हाम्रो नगर परिसरमै नै फोहोरको त्यहाँ हामीले कुहुने फोहोरहरू नगरपालिकाको परिसरसँग रहेको खाली जग्गामा नै राखेर हामीले त्यहीँबाट चाहिँ हामीले फोहोरहरू बिक्री वितरण गरिएको छ। फोहोर मैला ठुलो समस्याको रूपमा स्थानीय तहहरूमा एउटा छ होइन, त्यसलाई चाहिँ धेरै एकदम त्यो तिललाई पहाड बनाउने प्रचलन पनि छ र त्यो स्रोतको फोहोरको तल्लो सुरु जुन भुइँ तहको तल्लो तहबाट त्यसलाई वर्गीकृत रूपमा चाहिँ व्यवस्थापन गर्न सकियो भने त्यो ठुलो कुरा होइन भन्ने चाहिँ हाम्रो नगरपालिकाले त्यो सन्देश चाहिँ दिएको छ।
छ छ।
अहिले त्यसलाई हामीले कुनै पनि तनावयुक्त तरिकाले हामीले फोहोर वर्गीकरण हुन्छ, कुहुने र नकुहुने घरमा छुट्टिन्छ, अनि त्योभन्दा नकुहुने फोहोर हाम्रो ढुवानी हुन्छ र हाम्रै नगर परिसरको
फोहोरको विषयमा त देवदहमा एकचोटि होइन छलफल हो
छलफल हाम्रो केही प्रब्लम पनि भएको थियो, त्यसरी त्योलाई त्यसरी व्यवस्थापन गरिएको छ। सँगसँगै हामीले अब कार्यालयको वरिपरिको कार्यालयको लेआउट, कार्य परिसर व्यवस्थापन, त्यसै गरेर हाम्रो सेवा प्रवाह लगायतका सेक्टरहरूमा हामीले एउटा गत वर्षहरूभन्दा गत वर्ष नै कामहरू एक तहबाट भएका थिए, त्यसलाई हामीले अलिकति इनोभेटिभ र सृजनशील तरिकाले कामहरू अगाडि बढाइएको छ। त्यसर्थ विगतभन्दा हामी एकदम परिष्कृत र अलिक फरक तरिकाले अगाडि बढेका छौँ भन्ने हामीलाई लाग्छ।
हुँदैछ भन्ने चाहिँ बुझ्न सकिन्छ। जस्तो शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध देवदहको आधार भन्ने, मूल आधार भन्ने नारा नै छ। अब यसको सार्थकताको कुरा यहाँले भनेअनुसार अहिलेसम्म यहाँले जति पनि भन्नुभयो त्यो अनुसार त देखियो, तर त्यहाँ साँच्चीकै अहिले यति बेला जतिले पनि टेलिभिजन हेरेर बस्नु भएको छ त्यो अनुभूति गर्न पाउनु भएको छ कि छैन?
यसो छ, हामीले हजुरले भने जस्तै हामीले शिक्षामा कुराकानी गर्दा समग्रतामा हाम्रो गत सालको शिक्षामा भएको प्रगतिभन्दा अहिले हाम्रो सरकारी विद्यालय लगायत समग्र हाम्रो 8 कक्षाको नतिजा चाहिँ गत सालको भन्दा अलिक परिष्कृत ढङ्गले गत सालको भन्दा एकदम धेरै नै सुधार भएर आएको छ होइन। र त्यसका साथसाथै शिक्षामा पनि हामीले अब अहिले भर्खरै हामीसँग हाम्रो नयाँ शिक्षा अधिकारी पनि आइपुग्नु भएको छ र पूर्वाधार लगायतका अन्य क्षेत्रमा पनि हाम्रो नियमनकारी भूमिका अनि अन्तर हाम्रो विभिन्न स्थानीय तहमा कार्यरत निजी क्षेत्रका संस्थाहरूसँगको समन्वय त्यो हिसाब किताबले शिक्षालाई अगाडि बढाइएको छ। अपेक्षित रूपमा अब हामीले अपेक्षा गरे अनुसार होइन शिक्षालाई सिपसँग जोड्ने, आन्तरिक रोजगार सिर्जना गर्ने केही मूलभूत र सबै स्थानीय तहका साझा समस्याको रूपमा केही छन्, तिनलाई अब क्रमिक रूपमा चाहिँ सुधार गर्दै जाने जो गइन्छ भने गतभन्दा अहिले उपलब्धिपूर्ण रहेको छ, अहिले बढेको छ। शिक्षाको कुरा गर्दा स्वास्थ्यमा हामीले अघि पनि मैले भने स्वास्थ्य बिमा र आधारभूत स्वास्थ्य सेवा जुन हाम्रो प्रत्येक वडा स्तरमा आधारभूत स्वास्थ्य संस्था स्थापना छन्, जनशक्ति व्यवस्थापन छ र आधारभूत रूपमा निःशुल्क औषधिहरू पनि हामीले त्यहाँबाट वितरण गर्ने जुन एउटा मेकानिजम हो, वेल स्थापित मेकानिजम हो, त्यो पनि स्मुथली तरिकाले शिक्षामा पनि सञ्चालन भइरहेको छ, सरी स्वास्थ्यमा पनि त्यो सञ्चालन भएको छ।
हजुर। हो हो।
अब हामीले अन्य नगरपालिकाको आफ्नो स्रोतले जस्तो उपप्रमुखसँग महिला कार्यक्रम, निःशुल्क रगत वितरण अनि सुत्केरी स्याहार लगायत एउटा हामीले समग्र नगरपालिकाले सम्पादन गरेका कामलाई हामीले नागरिकको जीवन चक्रमा आधारित नगरपालिका अथवा सेवा प्रवाह भनेर एउटा चक्रमा आधारित रहेर पनि हामीले सेवा प्रवाह गरेका छौँ। जस्तो पर्यटनको कुरामा गर्दा अब हाम्रो देवदहको सन्दर्भ, देवदह लुम्बिनी यो परिसरसँग जोडिएको विषय भएको हुँदा यसलाई अब हाम्रो एकल प्रयासले मात्रै भन्दा पनि यो लुम्बिनी सर्किट र लुम्बिनी परिपथमा आबद्ध नगरपालिकाहरूको साझा प्रयासबाट पर्यटन प्रवर्धन गर्ने कामहरू भइरहेका छन्। त्यसमा चाहिँ हाम्रो लुम्बिनी विकास कोष, लुम्बिनी विश्वविद्यालय यिनीहरूको उहाँहरूसँग पनि हाम्रो जोडिने काम भइरहेको छ र हामीले चाहिँ हाम्रा सम्पदाहरूको सरसफाइ, सम्पदाहरूको संरक्षण, यिनीहरूको प्रचार प्रसार लगायतका कामहरू चाहिँ हाम्रो त्यहाँबाट भएका छन्। जहाँसम्म अब आएका पर्यटकहरू हाम्रो अब बुटोल चाहिँ तिलोत्तमा अथवा बुटोल तिलोत्तमा देवदहभन्दा अब मेन हाइवेमा नै भएको र धेरै होटलहरू यो एरियामा बुटोल र तिलोत्तमा भएको हुँदा र हाम्रो बुटोल र हामीसँग जोडिएकै होइन, अब सामान्य 10 किलोमिटरको डिफ्रेन्स पनि हामीमा छैन होइन।
छैन।
त्यो हुँदाखेरि देवदहका विभिन्न पर्यटकीय स्थलहरूमा मान्छेहरू जस्तो पाकेर वृक्ष, त्यसपछि भवानीपुर लगायतका विभिन्न स्थानहरू, देवदह जुन हाम्रो अहिले त्यहाँ पुराण पनि लागिरहेको छ, ती ठाउँहरूमा भ्रमण गर्ने जाने आउनेको मान्छेहरूको फ्लो पनि बढेको छ र उहाँहरूको बसाइ चाहिँ अहिले खास गरी बुटोल तिलोत्तमा भैरवामा पनि रहेको छ।
हो।
यसरी पर्यटनको आवागमन पनि अब जस एक प्रकारको चहल पहल चाहिँ बढेको छ। र पूर्वाधारको कुराहरू त अब अहिले भर्खरै हामीसँग एडिबीको एसियाली विकास ब्याङ्कको सहयोगमा हाम्रो 3वटा ठुला सडकहरू चाहिँ अहिले हाम्रो सहरी सडकहरूको अन्तर्राष्ट्रिय बिडिङ प्रक्रिया टुङ्गिएको छ। त्यस्तै गरेर हाम्रो प्रदेश सरकारको मातहत रहने गरी हाम्रो उत्तर दक्षिण हाइवे पनि अहिले एक्सपान्सनको क्रममा रहेको छ।
हजुर,
त्यस्तै गरेर अन्य हाम्रा शाखा सडकहरू निरन्तर चाहिँ को काममा अगाडि बढिरहेका छन्। अब अलिकति हामीलाई चाहिँ यो पूर्व पश्चिम राजमार्ग चाहिँ पूर्ण रूपमा बनि नसकेको र यसले गर्दाखेरि यसको लामो लगभग 15 किलोमिटर चाहिँ हाम्रो देवदह नगरपालिकाको क्षेत्रमा पर्ने र यसले साइड साइडका हाम्रा जति पनि दोकानहरू छन् धुलामय भएको कारणले गर्दाखेरि अलिकति हामीले अलि मान्छेलाई चाहे जस्तो होइन अलिकति त्यो दिन नसकेको अवस्था चाहिँ छ।
नहुँदाखेरि। हो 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 हो।
त्यो राजमार्गको काम कम्प्लिट सम्पन्न भइसकेपछि र हाम्रा सँगसँगै हाम्रा साना सडकहरूलाई हामीले अलिकति सुदृढीकरण गर्न सकेको खण्डमा देवदह, तिलोत्तमा, बुटोल पनि खासै त्यो फरक पालिका हुन् भन्ने चाहिँ अवस्था चाहिँ देखिन्न।
कारणले गर्दाखेरि।
यस अर्थले विकासको कामहरू एउटा ग्रेजुअली अगाडि बढिरहेको अवस्था चाहिँ छ।
हो। यहाँले धेरै पालिकाहरूमा प्रमुख प्रशासकीय को भूमिकामा काम गर्ने अवसर पाउनुभयो, काम गर्दै आउनु भएको छ होइन? साँच्चीकै यहाँले धेरै ठाउँमा यसरी आफै प्रत्यक्ष रूपमै सहभागी भएर धेरै स्थानीय तहलाई चाहिँ बुझ्ने मौका पाउनु भएको छ, धेरै पालिकाहरूलाई भनौँ न बुझ्ने मौका पाउनु भएको छ। स्थानीय तहमा च्यालेन्जिङको कुरा के होइन, के होला, के रहेछ?
यसमा यसो छ, खास गरी यो स्थानीय तह भनेको अहिले खास पोलिटिकल अड्डा हुन् होइन।
हो हो
यसमा नागरिकको प्रत्यक्ष र पहिलो समस्या पहिलोचोटि प्रथम पटक सम्बोधन गर्ने स्थानीय तह नै हो होइन। चाहे त्यो अब विपदको कुरा हुन्छ होइन, अरू अरू शिक्षाको कुरा, जुनसुकै विषयमा पनि पहिलो चरणमा स्थानीय तहले नै सम्बोधन गर्ने कुरा हो होइन।
हो,
त्यस अर्थले त्यो स्थानीय तहलाई जति पनि हाम्रो सङ्घीय र प्रादेशिक कानुनहरू हो, ती कानुनहरू पूर्ण रूपमा अहिलेसम्म बनिसकेको अवस्था चाहिँ छैन। त्यसले गर्दा कतिपय अवस्थामा हामीले चाहेर पनि त्यसलाई राम्रो तरिकाले फङ्सन गर्न सकिएको छैन। जस्तै अब सङ्घीय निजामती सेवा ऐन अहिले आइसकेको छैन होइन, त्यसले पनि एक प्रकारको चाहिँ केही अलिकति हामीलाई अलि अप्ठ्यारो हो कि परेको हो कि भन्ने जस्तो छ।
समस्या
प्रदेशको निजामती ऐन भर्खर भर्खरै चाहिँ लागू पारित भएको छ। हाम्रो लामो समयसम्म स्थानीय हाम्रो शिक्षा अधिकारी नै रिक्त हुनुभयो होइन, त्यो प्रदेश कानुन नभएको कारणबाट त्यो पनि हामीले प्राप्त गर्न सकेका थिएनौँ।
हो त।
अहिले भर्खरै कानुन बनेर भर्खरै हामीले लिएर आएका छौँ होइन। यसो कानुनी रूपमा केही पूर्वाधार बाँकी नै छ, त्यो पनि चुनौतीको रूपमा रहेको छ। र स्थानीयमा पछिल्लो चरणमा यो स्रोतको ग्याप पनि एउटा चुनौतीको रूपमा रहेको छ। किन भन्दा अब देशमा हाम्रो जुन पहिला हाम्रो आर्थिक गतिशीलता थियो, अब त्यसमा चाहिँ अपेक्षाकृत गतिशीलता अहिले कम छ र रिसोर्स चाहिँ हामीले सङ्घीय सरकारबाट प्रदेश सरकारबाट प्राप्त गर्नुपर्ने रिसोर्समा पनि अब हामीले एक प्रकारको प्लानिङ गर्छौँ र माथिबाट आउने रिसोर्समा चाहिँ के छ त कटौती हुँदाखेरि अलिकति हामीलाई त्यो हाम्रो योजनाहरू कार्यान्वयनमा हुनलाई गाह्रो परिरहेको छ।
मैले ठ्याक्कै यसै यहीँनिर योजना बनाउने कुरामा, बजेट ल्याउने कुरामा यहाँहरूको प्रतिनिधित्वको कुरा गरौँ न।
हजुर, त्यसमा चाहिँ अब केही चाहिँ त्यो सूत्रको आधारमै हुन्छन् होइन, एउटा स्ट्यान्डर्ड हुन्छ, स्ट्यान्डर्डको आधारमा चाहिँ बजेटहरू आउने जाने हुन्छ।
हजुर।
तर स्थानीय तह, सङ्घीय र प्रदेश सरकारमा चाहिँ एउटा तितो यथार्थ भन्नुपर्छ। त्यो के भन्दा बजेट संरचनाको चाहिँ पुनर्संरचना गर्नुपर्ने जरुरी छ कि होइन। जस्तो कतिपय साना टुक्री आयोजनाहरू स्थानीय तहलाई दिँदाखेरि जति प्रभावकारी हुन्छ, सङ्घ र प्रदेशबाट त्यसलाई डाइरेक्ट कार्यान्वयन गर्नलाई त्यसले चाहिँ अलिकति बाधा उत्पन्न गर्छ। र कतिपय चाहिँ यो बजेटिङको प्रणालीमा के छ भन्नुहुन्छ भने अन्तिम अवस्थामा आएर अनि त्यो चाहिँ स्थानीय तहमा हस्तान्तरण गर्ने प्रचलन छ कि। जस्तो अहिले हामी कहाँ सङ्घीय सरकारबाट 1 करोड रुपियाँ चाहिँ सहरी विकास मन्त्रालय मातहतबाट परेको थियो। अब उहाँहरूबाट के कामबाट त्यो योजना कार्यान्वयन गर्नलाई गाह्रो हुने देखेर अहिले बल्ल त्यसलाई रकमान्तर गरेर वैशाखमा बल्ल उहाँले रकम हामी कहाँ पठाउँदै हुनुहुन्छ होइन। अब अहिले वैशाखमा आएको रकम असारमा त हजुरको क्लोजिङ हुन्छ, असारको 15तिर नै हामीले खाता पत्ता बन्द गर्नुपर्ने हुन्छ। अब आएर सूचना निकालेर काम गर्दा त टेक्स टाइम होइन। त्यसले गर्दा अलि यो छोटकरीमा भन्दाखेरि तीन तहकै बजेट संरचनामा चाहिँ अलिकति परिवर्तन चाहिँ गर्नुपर्ने अवस्था चाहिँ छ होइन। एउटा यो त्यो योजनाको चुनौती पनि भयो। अनि अलिकति हाम्रो जनशक्तिगत रूपमा स्थानीय तह एउटा भाइब्रेन्ट र अहिले धेरै क्रस कटिङ इस्युहरू चाहिँ व्यवस्थापन गर्नुपर्ने र ती चुनौतीहरूलाई व्यवस्थापन गर्न सक्ने जनशक्तिको पनि अलिकति ग्याप चाहिँ रहेको छ। हाम्रो साबिकको गाविसबाट चाहिँ ग्रो अप भएको र अलिकति बिचमा समायोजन र त्योभन्दा पनि स्थानीय तहले स्थानीय निकाय हुँदा भर्ना गरेका कर्मचारीबाट सञ्चालन गर्नुपर्ने अवस्था पनि छ। यसले गर्दाखेरि अलिकति भाइब्रेन्ट जनशक्तिको पनि ग्याप रहेको छ अहिले। अब यहाँ कानुनको अभावले गर्दा भर्ना गर्न सक्ने अरू सरुवाको प्रावधानले गर्दा पनि त्यो एउटा व्यवस्थापन छ होइन। अब नागरिकका अपेक्षाहरू के छ भन्दा अहिले स्रोतको लिमिटेसन छ, अनि नागरिकका अपेक्षा एकदम ठुलो भोल्युममा बढिरहेका छन् कि त्यो उनीहरूको अपेक्षा र हाम्रो चाहिँ डेलिभरीमा अलिकति ग्याप छ। त्यो ग्याप भएको हुँदाखेरि अलिक असन्तुष्टिको पनि छ। तथापि अब स्थानीय तहलाई यो छुट चाहिँ छैन कि उसले जतिसुकै नागरिकका चाहिँ अप्ठ्यारो परे पनि उसले त्यसलाई व्यवस्थापन गरेर जानुपर्ने हुन्छ होइन। त्यो अनुसार स्थानीय तह त्यसरी लागिरहेको पनि देखिएका छन् होइन। हामी पनि त्यही अनुसार लागिरहेका छौँ।
अब यो च्यालेन्जिङभित्र चाहिँ एउटा बाहिरबाट छर्लङ्ग देखिने भनेको जनप्रतिनिधि र कर्मचारी बिचको तालमेल नमिल्नु होइन, त्यो पनि देखिएको छ, त्यो छुट्यो कि जस्तो लाग्यो।
हजुर, त्यो
अब यहाँले, मैले फेरि पनि त्यही कुरालाई दोहोऱ्याएँ, धेरै ठाउँमा धेरै पालिकाहरूमा चाहिँ यहाँ रहेर काम गरिरहँदाखेरि होइन, कतिले चाहिँ कति समस्या पार्छ, त्यसले कस्तो खालको अप्ठ्याराहरू चाहिँ ल्याइदिन्छ, यो त प्रत्यक्ष अब आम नागरिकसँग जोडिने विषय हो।
हो, त्यो चाहिँ हजुरले भनेको कुरा हो। कतिपय स्थानीय तहमा त्यो जनप्रतिनिधि र कर्मचारीहरूको ऊर्जाको त्यो मिलिराखेको हुन्न कि भाइब्रेसन होइन, त्यो मिल्दैन।
हो,
नमिलेको कारणबाट चाहिँ त्यहाँ अलिकति कार्यालयभित्र पनि असमन्वय नहुने होइन, एउटाले भनेको अर्काले नटेर्ने, अर्काले भनेको अर्काले नटेर्ने होइन।
अर्कोले नमान्ने,
अनि लामो समयसम्म प्रमुख प्रशासकीय अधिकृत पनि अनि बारम्बार परिवर्तन हुने, त्यो चाहिँ एउटा परिपाटी त्यस्तो छ होइन। त्यसलाई चाहिँ प्रचलित कानुन अब दुवैले प्रकृति यिनीहरूको कार्यप्रकृतिको हिसाबले पनि राजनीति र प्रशासन एउटा सिक्काका दुईटा पाटा होइन, एउटा नदीका दुईटा किनारा हुन् क्या। यी न उनीहरू
मिल्छन्
न यिनीहरू मिल्छन् न नछुट्टिन्छन् होइन।
नछुट्टिन्छन्।
यस उनीहरूको उद्देश्य एउटै हो होइन, तर चाहिँ यिनीहरू न मिल्दा पनि मिल्दैनन् र छुट्टा पनि छुट्टिँदैन र अलग अलग गरेर पनि हुँदैन होइन। त्यसको सैद्धान्तिक रूपमा डिफ्रेन्सेस हुन्, तथापि दुइटैको उद्देश्य चाहिँ नागरिकको सेवा गर्ने भन्ने भएको हुँदाखेरि त्यसमा एउटा विधिसम्मत तरिकाले होइन, एउटा अलिक टोलरेन्स पावर चाहिँ बढाएर दुवै पक्षले बढाउने त्यसरी चाहिँ जानुपर्ने हुन्छ। यो त्यो नगर्दाखेरि त अब मान्छे विवादहरू आइरहेको छन्, त्यसले फेरि नागरिकलाई राम्रो सन्देश पनि दिँदैन र समग्र हाम्रो विकासको डेलिभरी गर्ने प्याटर्न पनि कमजोर हुन्छ होइन। त्यसरी चाहिँ आफ्नो सीमा र सम्बन्ध हुन्छ कि राजनीति र प्रशासनको यसका सीमाहरू पनि छन्, यसका सम्बन्धहरू पनि छन्। यी दुइटै पक्षलाई ख्याल गरेर जानुपर्ने अवस्था चाहिँ छ, गर्नुपर्छ।
हजुर।
केही अलिअलि समझदारी हुन्छन्, यसलाई स्वाभाविक रूपमा पनि लिनुपर्छ। फेरि
अब अहिले सेवा प्रवाहको कुरालाई जोडाउन होइन,
ठिक यसो छ, हामीले देवदह नगरपालिकाले वडा स्तरबाटै योजना सम्झौताको कामहरू हामीले वडाबाटै सम्पादन गर्ने गरेका छौँ र नागरिकहरूले चाहना राख्नुभयो भने हामीले वडाबाट नै भुक्तानीको प्रक्रिया पनि हामीले वडाबाटै गर्ने गरी हाम्रो जनशक्ति तयार छ। त्यस्तै गरेर यो टोल विकास संस्था हामीले तिनीहरूलाई पनि वडामै गएर हामीले दर्ता गर्ने प्रक्रियाहरू सुरुवात गरेका छौँ। त धेरै चाहिँ त्यसरी दर्ता भइसक्नु भएको छ। त्यस्तै गरेर हामीले चाहिँ सेवा प्रवाहलाई अझै प्रभावकारी तरिकाले सम्पादन होस् भन्नको लागि हामीले घुम्ती सेवा खास गरिकन हामीले 11, 12 लगायतका क्षेत्रहरूमा हामीले प्रत्येक वर्ष हाम्रो 2-3 चोटि नै हुने गरी घुम्ती सेवा पनि हामीले चाहिँ त्यो दिने चाहिँ एउटा परिपाटी सिर्जना गरेका छौँ। र नागरिकलाई हामीले कतिपय हाम्रो गुनासाहरूको र लगायत अन्य सेवा दिनुपर्ने जुन हामीले कागजपत्र आदान प्रदान लगायत कामहरू पनि हामीले सूचना प्रविधिलाई प्रयोगमा लिएर आएर हामीले चाहिँ उहाँहरूलाई सम्पादन गरेर अब वाट्सएपबाट पठाउनु पर्ने अथवा मेलिङबाट पठाउनु पर्ने लगायतका त्यस्ता कामहरूलाई पनि हामीले चाहिँ प्रविधि मार्फत हामीले सञ्चालन गरिरहेका छौँ। र त्यस्तै गरेर खास गरी यो वैदेशिक रोजगारीसँग सम्बन्धित विदेशमा चाहिँ हाम्रो नागरिकहरूको डेथ भएको अवस्थामा उनीहरूलाई नेपालमा ल्याउनको लागि सहजीकरण गर्ने होइन, त्यस्ता किसिमको काममा पनि हामीले चाहिँ अत्यन्त त्यसलाई महत्त्वको साथ हामी नागरिक मैत्री भएर ती कामहरू सम्पादन गरेका छौँ। र अन्य हाम्रो कार्यालयमा आउनुभएका सेवाग्राहीहरूलाई पनि उहाँलाई अल्मलिने नबुझ्ने नहोस् भन्नको लागि हाम्रो हेल्प डेस्क पनि हामीले खडा गरेका छौँ। र
ठ्याक्कै अब चाहिँ हामीले यो काम गर्न बाँकी छ भन्ने होइन, अब यो 3 वर्ष क्रस भइसक्यो, अब हामी करिब करिब 2 वर्ष फेरि कामहरू गर्दैछौँ। 2 वर्ष चाहिँ यो 2 वर्षमा चाहिँ यति काम गर्न पाउने हो भने भन्ने के छ त्यस्तो?
त्यसमा दुई तिनवटा कुरा छ जम्मा।
हजुर,
एउटा चाहिँ अहिलेसम्म भएका कामहरूको अभिलेखीकरण, जस्तो यो टिम आइसकेपछि उहाँहरूले के के कामहरू सम्पादन गर्नुभयो भनेर यहाँबाट आउट एक्जिट हुँदाखेरि that is my report भनेर यसरी एउटा चाहिँ बनाउनु पर्ने चाहिँ एउटा काम हामीसँग बाँकी छ होइन।
देखाउन सकियोस्,
त्यो चाहिँ हाम्रो सुरुवात गरेर अब अबको 2 वर्षमा त्यो कम्प्लिट गरेर 5 वर्षको एउटा एक्जिट रिपोर्ट चाहिँ जरुरी छ। दोस्रो चाहिँ हामीले अब हाम्रो प्रविधि सेवा प्रवाहमा हामीले प्रविधिलाई अधिकतम त्यसलाई हामीले अब प्रयोग गरेर नागरिकलाई चाहिँ सकेसम्म अब हाम्रो यो ट्याक्सको कुरा छ होइन, ट्याक्सलाई पनि हामीले चाहिँ के हो भन्दा त्यसको तपाईँले तिर्नुपर्ने ट्याक्स यति छ, यो समयमा तिर्नुहोस् भनेर त्यसलाई नि प्रविधि मैत्री बनाउने काम त धेरै भएको छ होइन, त्यसलाई अझै प्रविधिसँग चाहिँ जोड्ने कुराहरू चाहिँ छ होइन।
प्रयोग गर्ने
दोस्रो काम। तेस्रो काम चाहिँ हाम्रो ओभरअलमा हाम्रो जनशक्तिलाई अलिक प्रशिक्षित गरेर होइन, हाम्रो लेआउट उनीहरूलाई चाहिँ अलिकति सकारात्मक र उनको क्षमता अभिवृद्धिमा हाम्रो सेवा प्रवाहमा प्रम्प्ट एकदम वडा स्तरमै बसेर सेवा प्रवाह गर्ने जति पनि हाम्रो इन्जिनियर, सचिव, प्राविधिक कर्मचारी जति पनि हुनुहुन्छ उहाँहरूलाई र अन्य हाम्रो जनप्रतिनिधिहरूलाई पनि होइन, फ्रन्ट वडा स्तरमा कार्यरत जनप्रतिनिधिहरूलाई उहाँलाई ओरिएन्टेसन गरेर होइन, आफूले भनेका कुराहरू नगरपालिकाबाट सम्पादन भएका कुराहरू अलिकति सम्प्रेषण गर्नुपर्ने काम चाहिँ अब यो 2 वर्षमा चाहिँ उहाँहरूले गर्नुपर्ने हुन्छ। र बाँकी रहेका अधुरो योजना जति पनि छन् नि, जस्तो अस्पताल निर्माण, कोसेली घर लगायतका जति पनि अब सडकहरू भए, यो सुरुवात गरेका योजनाहरू चाहिँ लगभग लगभग अब 2 वर्षमा चाहिँ बजेटिङ गरेर पुरा गरेर आफू यहाँबाट एक्जिट हुँदा, यो टिम एक्जिट हुँदाखेरि उसले चाहिँ त्यसलाई एउटा क्लोज अप गरेर जानुपर्ने गरी 3-4वटा काम चाहिँ गर्नुपर्ने हुन्छ।
गरेर जाउँ
त्यसको सुरुवात चाहिँ भएको छ।
हो।
हजुर।
अब अगाडि म थोरै अगाडि फर्केँ होइन, यहाँले जोड्नु भएको थियो देवदह नगरपालिका चाहिँ अलिकति पुरातात्विक होइन अथवा सम्पदाहरूको स्थल हो, सँगसँगै बुद्धको मावलीको रूपमा चिनिएको ठाउँ हो होइन।
हजुर।
त्यो हेर्दाखेरि यहाँले भन्नुभयो लुम्बिनीसँग जोडिएको त हो, तर स्थानीय तहको भनौँ अथवा देवदह नगरपालिकाले चाहिँ यसको प्रवर्धनका लागि अलिअलि अब प्रचार प्रसारमा यताउता त गर्यो, तर जति गर्नुपर्ने हो गरेको छ अथवा त्योभन्दा बढी गरेको छ?
यसो हुन्छ, ठिकै हजुरले भनेको कुरा। अब खास गरी स्थानीय तह चाहिँ आफ्नो यसको कोर बिजनेस र नन कोर बिजनेस भन्ने हुन्छ।
हो,
कोर बिजनेसमा आफ्नो उसको नगरी नहुने के हो त होइन, अब त्यो नगरी नहुने काम एउटा हो भने त्यसका अतिरिक्त अर्को त्यसपछि सेकेन्डरी काम के छ, एक्जुलरी काम के हो भने त्यसरी चाहिँ क्याटेगोराइज गरिएको छ।
त्यो दुईवटा बाजिँदाखेरि ठ्याक्क यो यसको काम हो के भन्ने, उसले पनि यसले यस्तो गर्नुपर्ने हो भन्ने खालको भएको छ कि होइन?
त्यो हजुर। त्यसमा चाहिँ हाम्रो पहिलो कुरा स्थानीय तहले अब अहिले सरसर्ती हेर्दाखेरि पनि आफ्नो कोर काम जो नगरी नहुने काम चाहिँ ओझेलमा पर्ने, जस्तो चाहिँ हामीले लिजामा चाहिँ ऊ फेल हुने, एफआरएमा फेल हुने, राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगबाट प्राप्त पाउने अङ्कमा फेल हुने, त्यो त कोर काम हो नि। पहिला स्थानीय तहले त्यो कोर काममा उसले राम्रो नम्बर ल्याउनु पऱ्यो क्या, कोर बिजनेस चाहिँ पहिला गर्नुपर्छ, अनि त्यसपछि नन कोर बिजनेसमा त्यसपछि जाने हो। अहिले मैले सरसर्ती यहाँ हेरिरहँदाखेरि अब हाम्रो देवदहको त म भनौँला, स्थानीय तहहरू कोर बिजनेसमा भन्दा नन कोर बिजनेसमा उनीहरू रमाइराखेका छन् क्या होइन।
हो,
त्यो नन कोर बिजनेस त त्यसमा प्रदेशको चाहिँ भूमिका हुन्छ, त्यसमा सरकारको भूमिका हुन्छ, पहिला आफ्नो घर सम्हाल्न पऱ्यो नि, त्यो हिसाब किताबले स्थानीय तह जानुपर्ने हुन्छ। अब देवदहको सन्दर्भमा हामीले कोर बिजनेसमा हाम्रो लिजा, एफआरए, प्राकृतिक स्रोत तथा वित्त आयोगबाट हुने म्यापिङमा अघि हजुरले भने जस्तै विगतको देवदह र अहिलेको देवदहमा हामी धेरै फरक छौँ होइन। अहिले हाम्रो रूपन्देही जिल्लाकै सबै पालिकाहरूमा भन्दा हाम्रो कुनैमा हामी एक नम्बरमा आएका छौँ, कुनैमा हामी दोस्रोमा भएका छौँ। त्यो त हामीले कोर बिजनेसमा फोकस गरेका छौँ। जहाँसम्म हजुरले अब पर्यटनको कुरा चाहिँ गर्नुभयो, त्यसमा हाम्रो भूमिका रहन्छ नै होइन। अब हामीले विभिन्न वडागत रूपमा हाम्रो बजेटको विनियोजन कुराहरू भए, त्यसपछि गएर हामीले सङ्घीय सरकारसँग हामीले एप्रोच गरेर चाहिँ बजेटलाई ल्याउने, त्यसलाई खर्च गर्ने कुराहरू भए, अनि हाम्रा पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्नुपर्ने कुराहरू भए होइन। ती काममा हामीले चाहिँ मसृण तरिकाले हाम्रो स्रोतले भ्याएसम्म होइन, हाम्रो धेरै चाहिँ हाम्रो क्षेत्राधिकार धेरै भएको हुनाले त्यसलाई चाहिँ हामीले व्यवस्थापन चाहिँ गरिएको छ होइन। त्यसलाई अलिकति हामीले अब खास गरी बुद्ध कोरिडोरसँग, बुद्धसँग सम्बन्धित रहेका जति पनि ठाउँहरू छन् त्यसलाई अब त्यो पार्सियल रूपमा भन्दा पनि त्यसलाई अलिकति एकीकृत रुट चक्रको हिसाबले त्यसलाई व्यवस्थापन गर्नुपर्ने छ होइन। त्यसमा अब धेरै चाहिँ हाम्रो सङ्घीय सरकारबाट पनि भइरहेका छन् र हाम्रो प्रदेशबाट पनि भएका छन्। अब त्यो यसमा जसरी हामीले बुद्ध लुम्बिनीलाई ओभरअल न हो क्या, लुम्बिनीलाई जसरी हामीले चाहिँ एउटा यसको बजारीकरण गर्नुपर्ने हो, तीन तहका सरकारले लुम्बिनीको बजारीकरण हुँदा स्वतः देवदह पनि पर्ने हुन्छ होइन। तर हाम्रो नगरपालिकामा हाम्रो तहबाट हुने कुराहरू चाहिँ अब लगानीको हिसाब किताबले हामीले सबै पर्यटनमा लगानी गर्न पनि सकिएन होइन।
सकिएन।
हाम्रो 22वटा अन्य क्षेत्रहरू पनि छन्, तथापि ती कुराहरूले पनि हामीले चाहिँ जोडेर त्यसको प्रचार प्रसार लगायतका अन्य पूर्वाधार निर्माणमा हामीले कामहरू गरेका छौँ।
हो अझै।
तर अझै हामीले जति अपेक्षा गरेको त्यो रिजल्ट आउनु चाहिँ बाँकी नै छ।
हजुर, अब लगानी धेरै ठाउँमा गर्नुपर्छ, अवसरका कुरा पनि छन्, युवा अवसरका कुरा छन् अझै होइन।
हजुर
के छ युवाहरूलाई पनि जोडाउन होइन, युवा अलिकति छुट्यो भने फेरि समस्या होला, शिक्षा स्वास्थ्यभित्र नै युवा पर्ने हुन् पर्न त, त्यही पनि ठ्याक्कै युवाका लागि भनेर अथवा मानवीय विकासका लागि भनेर अलिकति मानव विकासका कुरा पनि पछिल्लो समयमा अब भौतिक विकासका मात्रै कुरा गर्ने होइन भन्ने खालको तिलोत्तमा नगरपालिकाले पनि अगाडि सारेको छ, समग्र स्थानीय तहले चाहिँ अगाडि सारेका छन्।
पाउँछन्।
के कस्ता कामहरू चाहिँ भएका छन्?
अब युवालाई हजुरले ठिक कुरा गर्नुभयो। युवाको सन्दर्भमा हामीले युवा उद्यमशीलता, युवा रोजगारी भनेर हामीले नगर प्रमुखसँग उद्यम कार्यक्रम भनेर हामीले लगभग 50 लाख रुपियाँ हामीले प्रत्येक वर्ष हामीले विनियोजन गर्छौँ। त्यसलाई अलिकति स्वरोजगार हुन चाहने, उद्यमशील बन्न चाहने त्यस्ता युवा शक्तिहरूलाई हामीले सहकारी मार्फत उनीहरूलाई एकदम तल्लो ब्याज दरमा हामीले ऋण प्रवाह गरेर उनीहरूलाई उद्यमशील बनाउने कार्यक्रम चाहिँ हाम्रो विगतदेखि नै सञ्चालनमा आइरहेको छ एउटा। दोस्रो चाहिँ हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने छ, त्यो चाहिँ सङ्घीय सशक्त कार्यक्रम हो। त्यसलाई पनि हामीले स्थानीयकरण गरेर होइन, स्थानीय स्तरका प्रोजेक्टहरू बनाएर त्यो कार्यक्रम पनि हामीले युवा र त्यसको उत्पादनसँग जोड्ने गरी त्यो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। त्यसै गरेर नगर प्रमुख सम्बोधित कार्यक्रम, नगर उपप्रमुख सम्बन्धित कार्यक्रम भनेर पनि हामीले चाहिँ युवा जनशक्तिलाई नै फोकस गरेर त्यो कार्यक्रमहरू हामीले चाहिँ सञ्चालन भइरहेका छन्।
ए
त्यसका अतिरिक्त विभिन्न वडा कार्यालयबाट हामीले वडागत सिलिङहरू जति पनि आउँछ ती सिलिङहरूमा पनि वडाको बजेटले पनि त्यो युवा लक्षित कार्यक्रम विभिन्न छन्। त्यहाँ उत्पादनसँग कोही कृषिसँग जोडिएका छन्, कोही पशुपालनसँग जोडिएका छन्, कोही महिलासँग जोडिएका छन् होइन।
महिलाका सवाल, अपाङ्गता भएको कुराहरू होलान्,
त आर्थिक रूपले सक्रिय जनशक्तिहरूलाई समेट्ने गरी त्यो कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेका छन् होइन। त्यस्तै गरेर अब हाम्रो कृषिसँग भएका कार्यक्रमहरू, पशु विकाससँग भएका कार्यक्रमहरू होइन, अब हामीले दुधमा अनुदान दिनेदेखि लिएर कृषकलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू चाहिँ छन्। एक प्रकारले सरस्वती हेर्दा त्यो युवा केन्द्रित नै छन् र त्यसले समग्र इकोनोमीमा पनि एउटा लोकल इकोनोमी, स्थानीय अर्थतन्त्रमा पनि चलायमान हुने तरिकाले चाहिँ हामीले कामहरू अगाडि बढेका छन्। अलिकति यसमा के छ भन्दा अब अहिले पछिल्लो चरणमा अब हाम्रो यही अवसरहरू हुँदाहुँदै अलिकति मेहनत गर्ने र अवसर हुँदाहुँदै पनि फेरि नागरिक हाम्रो युवा जनशक्ति चाहिँ फेरि अलिक महत्त्वाकाङ्क्षी हुने, यहाँ अब उहाँहरूलाई अब अलिक फास्ट अर्निङको चाहिँ उहाँहरूलाई चाहना बढेको कारणबाट यहाँको यो हामीले के अरे लिएको नीति र पोलिसीमा उनीहरू अल्झन सकेका छैनन् कि केही त विदेश पत्याएनन् अथवा केही त विदेश गएर उहाँले ठक्कर खाएर हन्डर खाएर फर्केपछि बल्ल ए यहाँ त यहीँ रहेछ त अवसर भन्ने चाहिँ उहाँलाई छ होइन।
अप्ठ्यारो माने, महत्त्वाकांक्षी, पत्याएनन् र फेरि फर्किनु पर्यो।
नत्र चाहिँ अब कोही चाहिँ पढेपछि हुर्केपछि विदेश जाने हो भन्ने त्यो किसिमको एउटा हावा चलेको हुँदाखेरि केही प्रब्लम चाहिँ छ। तथापि विदेशबाट फर्केर आएर यहाँ उद्यमशील यस्तो हाम्रो सिमीको कुराहरू, खेतीपातीको कुराहरू होइन, त्यस्तो किसिमको धेरै क्षेत्रमा उहाँहरू चाहिँ क्रियाशील पनि हुनु, कोही फर्केर आएर कफी पनि सामान्य एउटा कफी सपबाट पनि राम्रो आम्दानी गरेका उदाहरणहरू पनि हामीसँग छन् होइन। त्यो भन्दाखेरि यो विदेश जाने पनि चलन छ, विदेशबाट फर्केर आएर गर्ने चलन पनि छ। यसरी अब लमसममा हाम्रो युवा केन्द्रित कार्यक्रमहरू चाहिँ छन् अहिले।
हजुर, जोडिनका लागि निकै सहज होइन, स्थानीय तहसँग सबैभन्दा नजिकको सरकार।
हजुर
अब यहाँले भनिसक्नुभयो युवालाई पनि जोडेका छौँ, महिलाहरूलाई पनि जोडेका छौँ, तर मलाई चाहिँ के लाग्छ अथवा आमको बुझाइ के छ भन्ने लाग्छ भने कार्यक्रमहरू भएका छन् होइन, निकै धेरै भएका छन्, बजेट पनि धेरै नै छुट्टिएका छन् होइन, हरेक ठाउँ हरेक क्षेत्रलाई समेट्ने गरी बजेट आएको छ, तर ठ्याक्कै जुन देखिनुपर्ने प्रतिफलको कुरा हुन्छ नि, त्यो प्रतिफल चाहिँ अलि होइन सोचे जसरी नआउने हो कि भनेको एकातिरको आँट एकातिर झल्लुङ्गो त भएको छैन होइन।
हजुर पर्छ।
हामीले खर्च गर्ने जति पनि खर्च गरिएको छ त्यो फेरि एकातिर गर्नुपर्ने एकातिर पो गरियो कि भन्ने जस्तो पनि के कुनै कुनै चिजहरूमा चाहिँ त्यो पनि देखिन्छ। यो के को कमीले हुनसक्छ यो?
यसमा के छ भने आम रूपमा हामी कहाँ मात्रै होइन कि स्थानीय तहमा सबैमा, हजुरले भनेको सबैमा लागु हुन्छ।
हो एकदमै
खास गरिकन हामीले यो सफ्टवेयरमा हाम्रो तालिम लगायतका जति पनि कार्यक्रम हामीले खर्च गर्छौँ यो मोडालिटीको रिडिफाइन गर्नुपर्छ भन्ने कुरा अहिले देखाएको छ।
हो, उदाहरणको लागि हो
अहिले हजुरले भनेको कुराको त्यसको मुख्य तत्त्व पनि हाम्रो सफ्टवेयरमा तालिम लगायतको जति पनि हामीले यो प्रमोसनल काममा खर्च गऱ्यौँ होइन, त्यसको नतिजा चाहिँ ट्याक्क टाइअप भएन कि भन्ने चाहिँ हो।
हो,
त्यसको अभिलेखीकरण अहिले चाहिँ समग्रमा यो हाम्रो देवदह मात्रै होइन कि ओभर सबै ठाउँमा हाम्रो अनुदानको कुराहरू जति पनि हाम्रो अनुदान, कृषिमा अनुदान छ, पशुपालनमा अनुदान छ होइन, अब तपाईँको निर्यातमा अनुदान, धेरै अनुदानहरू छन् नि।
हरेक
यो अनुदानको एउटा प्याटर्न र यो हाम्रो सफ्टवेयरसँग सञ्चालित कार्यक्रमहरूको चाहिँ अभिलेख
बजेट स्केल हेर्दाखेरि चाहिँ निकै हाई देखिने छ, तर त्यो अनुसारको प्रतिफल नदेखिएको हो कि भन्ने हुन त फेरि फेरि त्यही छिटै खोजेर भन्ने पनि होला होइन।
त्यो आवश्यक पनि छ फेरि होइन हो। त्यसमा त्यो एउटा त्यसको अरू कुरा केही गर्न नसके पनि एउटा अभिलेखीकरण गरेर अहिले अब हामीले सोचिराखेका छौँ। देवदहले पनि यो चाहिँ कार्यक्रम यो तालिमहरूको भए होइन, खर्च पनि गरियो, त्यसको अभिलेखीकरण र त्यसलाई त्यसको चाहिँ मोडालिटीमा रिडिफाइन गर्नुपर्छ कि भन्ने चाहिँ हाम्रो सोच पनि छ, त्यो हामीले भनिरहेका पनि छौँ होइन।
हो
तर यो हजुरले भन्नुहोस् त फेरि के हो भन्नुहुन्छ भने यो सफ्टवेयरमा गरेको खर्च चाहिँ अब पूर्वाधारमा गरे जस्तो ठ्याक्क देखिँदैन कि। जस्तो अब हजुर यहाँ हामी कुनै सीमान्तकृत समुदायलाई हामीले चाहिँ कुनै किसिमको एउटा ल एउटा यो भनौँ न एमसीको हामीले तालिम दियौँ भनेर होइन, उहाँले एउटा मञ्चमा उभिएर होइन एउटा त निर्धक्क बोल्नुभयो भन्ने कुरा त त्यो व्यक्तिले महसुस गर्ने कुरा हो नि त होइन, त्यो त कुनै स्ट्रक्चरमा त देखिँदैन। त्यसरी चाहिँ मान्छेको इन्टरनल क्यापासिटी चाहिँ बढिराखेको हुन्छ। हामीले त्यो गरेर सफ्टवेयरमा गरेको अथवा हजुरले अघि भने जस्तै मानव विकासमा लगानी गरेको, जस्तो महिलामा हामीले लगानी गरेका छौँ, बालबालिकामा लगानी गरेका छौँ होइन, जस्तो अपाङ्गको क्षेत्रमा हामीले लगानी गरेका छौँ। त्यो लगानी गरेको चाहिँ अब त्यो बिस्तारै ग्रेजुअली पेमेन्ट पे गर्ने हो क्या। जस्तो हामीले बालबालिकामा लगानी गऱ्यौँ, त्यो त बालबालिका भोलि शिक्षित पढेर जाने त्यो कुरा चाहिँ हो। अनि हजुरले भने जस्तै त्यसको लगानी अलिक पछि पनि देखिन्छ, तर सारमा के हो भन्दाखेरि अलिकति हाम्रो यो मोडालिटीमा चाहिँ रिस्ट्रक्चरिङ र यसको अभिलेखीकरण चाहिँ गर्नुपर्ने बोझ चाहिँ गरिएको छ होइन। अब यसलाई क्रमिक रूपमा यो कार्यान्वयनमा चाहिँ जान्छ।
हजुर, अब हामी लगभग अन्त्यमा पनि छौँ, के भन्नुहुन्छ अन्त्यमा चाहिँ?
त्यसो छ। अब समग्रमा हाम्रो देवदह नगरपालिका होइन, अब हामीले अलिकति हाम्रो स्रोत साधन क्षमतालाई मध्यनजर गरेर हाम्रो कामहरू ग्रेजुअली भइरहेको छ र स्थानीय सबै ठाउँमा यो यही प्रक्रिया नै हो होइन। अब अलिकति हामी साह्रै चाहिँ यो केही पनि भएन भन्दा अलि नेगेटिजम के भएका कामहरू भन्दा नि होइन, हरेक काम पहिला यसो यहाँ भयो केही न केही त भएको छ त होइन।
अहिले हरेक चिजमा
अब भन्नु त्यो खालि नेगेटिभ चाहिँ गर्दाखेरि मान्छेलाई अलिकति आम मान्छेमा फ्रस्ट्रेसन जस्तो देखिने पनि होइन। त्यो भन्दा हरेक कुरा आलोचना पनि गर्नुपर्छ, सुधारको लागि सुझाव पनि दिनुपर्ने हुन्छ होइन। त्यो अलिकति कुनै बिना पूर्वाग्रही तरिकाले होइन, त्यो आलोचना पनि अलि सौहार्दपूर्ण तरिकाले होइन गर्न सकिन्छ।
छ
त्यसै गर्ने जिम्मेवारी पनि निर्वाह गरौँ, कर्तव्य अधिकार खोज्दाखेरि आफ्नो कर्तव्य पनि निर्वाह गरौँ भन्ने चाहिँ मैले सबैमा अनुरोध गर्न चाहन्छु।
कर्तव्य पनि नबिर्सौँ। हजुर, हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समयका लागि अनि यो धारणाका लागि अनि विभिन्न खालका जानकारीका लागि धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि हाम्रो देवदह नगरपालिका परिवारको तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो देवदह नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटा। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका फरक अनुभवसँगै हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट गोपाल पाण्डेसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।